ठिकै हो कि प्रश्नै गर्न नपरोस् भनेर यो बैठक राखेको भन्नुभएको छ, यो पनि ठिक कुरा हो। र अब विपद भनेको चाहिँ फेरि के हुने रहेछ भने विपद नामै विपद हो, नामै एक्सिडेन्ट हो, नामै अब बाढी पहिरो हो। त्यसले गर्दा त्यो स्वाभाविक रूपले कति बेला आउँछ भनेर थाहा हुँदैन। तर पनि पूर्वानुमान आजकल सबैभन्दा एक्ज्याक्ट जस्तो लगभग पूर्वानुमान चाहिँ यो मौसमको हुने गरेको छ। अहिलेसम्म भूकम्प जाने पूर्वानुमान गर्न सकिँदैन भनेर भनिन्छ, तर मौसमको मनसुनको चाहिँ पूर्वानुमान गर्न सकिन्छ, निकै नै नजिकसम्म गर्न सकिन्छ। तर पनि त्यो पनि पूर्वानुमानै हो भनेर अघि हाम्रो डिजी साहबले पनि भन्नुभयो। त्यसो हुँदा यो पूर्वानुमान गर्न सकिने विषयमा कतिपय इक्विपमेन्टहरू राखेर, डिभाइसहरू राखेर पनि त्यसको नापजाँच गर्ने गरिएको छ। हाम्रोमा पनि त्यो प्रविधि आएको छ र हामी अलि हाई लेभलको प्रविधि त हामीसँग छैन अझै पनि, तर पनि हामीसँग पनि छ। हामीले पनि विभागै राखेर त्यसलाई काम गर्ने गरेका छौँ। र मान्यजीहरूले मानव क्षति समेत हुन सक्ने सम्भावनाको बारेमा, अर्थात् जहाँ जहाँ बाढी पहिरोले दुःख दिन्छ त्यस्तो ठाउँहरूको बारेमा पूर्व अध्ययन गर्नुपर्छ भन्ने कुरासँग म सहमत छु। र त्यसमा चाहिँ विपद पछिको पुनर्निर्माणको सन्दर्भमा चाहिँ तुलनात्मक रूपले नेपालका मन्त्रालयहरूमध्ये भौतिक पूर्वाधार मन्त्रालय चाहिँ तयारी अवस्थामा रहन्छ, इक्विपमेन्टसहित तयारी अवस्थामा रहन्छ। यहाँ हाम्रो डिजी साहब लगायत हाम्रो सचिवले पनि यो कुरा भनिसक्नु भएको छ। तर पनि त्यतिले पुगेको छैन, हामी काम गरिरहेका छौँ। म यो राइड सेयरिङवाला यातायातवाला विषयमा पछाडि जान्छु। पूर्व तयारीमा इन्फर्मेसन मात्र दिने होइन भन्ने खालको कुराहरू आएछ। अब यो इक्विपमेन्टहरू अरू अरू कुराहरूको पनि तयारी हुनुपर्छ भन्ने कुरा ठिकै कुरा हो। अघि एउटा विषयमा हाम्रो डिजी साहबबाट जवाब आइसकेको छ र त्यस सन्दर्भमा म पनि एउटा के भन्छु भने हामी एकैपटक भत्काउन थाल्यौँ भनेर भन्ने कुराको सन्दर्भमा करिब करिब हामी अहिले मैले चाहिँ के भन्ने गरेको छु भने हामी एउटा निर्माणको चरणमा छौँ। नेपाल एउटा निर्माणको चरणमा छ। राजमार्गहरू भनेको केही वर्ष यसो परिकल्पना गऱ्यौँ भने पूर्व पश्चिम राजमार्ग जुन महेन्द्र राजमार्ग भनिन्थ्यो त्यति बेला, त्योदेखि बाहेक यही कान्ति लोकपथ, पृथ्वी राजमार्ग, काठमाडौँ पस्ने पृथ्वी राजमार्ग लगायतका राजमार्गहरू नै हुन्। त्योदेखि बाहेक हामीले पूर्व पश्चिम उत्तर दक्षिणका थुप्रै कामहरू अहिले हामी गरिरहेका छौँ। त्यसो हुँदा स्वाभाविक रूपले हामीले दुई ढङ्गले गरेका छौँ, एउटा आन्तरिक स्रोतबाट गरेका छौँ, अर्को भनेको चाहिँ वैदेशिक ऋणबाट पनि गरेका छौँ। वैदेशिक ऋणबाट भर्सक चाहिँ प्रतिफल आउने खालका आयोजनाहरू वैदेशिक ऋणबाट गर्नुपर्छ भनेर त्यो ढङ्गले नीति बनाएर हामी गरिरहेका छौँ। त्यसो हुँदा यसलाई पनि अघि डिजी साहबले भने जस्तो यसलाई पनि कसरी व्यवस्थित गर्ने, पहिले बाटो नै एकैचोटि भत्काउने चलन थियो भनेको 50 किलोमिटर बाटो सडक चाहिँ ठेक्का लाग्यो भने त्यो पहिले बनाएको बाटोलाई पहिले सबै भत्काउने। अहिले हामीले त्यस कुरालाई हटाएर अहिले चाहिँ निश्चित जति बनाउन सकिन्छ, जति बनाउनका लागि योजना बनाइन्छ, एउटा टार्गेट तोकेको हुन्छ, त्यति मात्रै भत्काउने, अरू बाँकी चाहिँ पुरानै बाटोबाट सञ्चालन गर्ने गरी हामी पूर्व पश्चिम राजमार्गबाट पनि त्यो काम गरिरहेका छौँ। त्यसो हुँदा यसलाई पनि हामी अलिक नियन्त्रित ढङ्गले बनाइरहेको कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब सार्वजनिक खरिद ऐनले समस्या पारेको छ, यहाँहरूले पनि बुझ्नु भएको छ। त्यति हुँदाहुँदै पनि म हाम्रो मान्य माधव सापकोटासँग एउटा के सहमति छु भने अब यहाँ छन चाहिँ छ, कानुन चाहिँ कानुन नभएको चाहिँ होइन, कानुनमा उल्लेख चाहिँ छ, इमर्जेन्सीमा पनि काम गर्न सकिने, 7 दिनको सूचना दिएर पनि गर्न सकिने त्यस जस्ता प्रावधानहरू पनि छन्। तर भयो के भने यस्तो कामहरू गर्दाखेरि अख्तियारले पत्र काट्ने, त्यस पछाडि दुःख दिने कामहरू गर्यो अख्तियारले। अब यसमा दुईटै कुरा छन् भन्छु म। एउटा भनेको नियत पनि खराब छ फेरि गर्ने मान्छेको पनि, त्यसले गर्दा पनि समस्या छ काम गर्नका लागि। अर्को कुरो नियत सफा भएर गर्दाखेरि पनि फेरि प्रश्नहरू उठाउने गरेको छ। यस्तो खालको समस्याको कारणले गर्दा काम गर्न अलिकति समस्या परेको छ। अब लाचामा बेली ब्रिज बन्दैछ, यसलाई हामी छिटोभन्दा छिटो सक्ने गरी लागेका छौँ। लिपिङको पनि प्रोटेक्सनको कुरा भनेर उठाउनु भएको छ। स्थानीय सरकारसँगको समन्वयको सन्दर्भमा हामीले चाहिँ स्थानीय सरकारसँगको समन्वयमा धेरै ठाउँमा काम पनि गर्न चाहिँ गरेका छौँ, तर पनि यो संयन्त्र बनाएरै गरे हुन्थ्यो अप्ठ्यारो परेको बेला भन्ने मान्यजीहरूको सुझावलाई म स्वागत गर्न चाहन्छु। अब अलपत्र परेका पूर्वाधारहरूको बारेमा मेरो एउटा मात्रै भनाइ छ। के छ भन्दाखेरि हाम्रो विकासको मोडलै हाम्रो कस्तो बनाउने, जुन सरकार आए पनि, यो हाम्रो अहिलेको सरकारको कुरा मात्रै होइन, जुन सरकार आए पनि को माननीय आउनुहुन्छ, मन्त्री आउनुहुन्छ, त्यस पछाडि बजेट विनियोजन गर्नुहुन्छ, अनि मान्यजीहरूले पनि आयोजनाहरू माग गर्नुहुन्छ। अब त्यस पछाडि अर्को वर्ष त्यो लहालिने हुन्छ, त्यस पछाडि त्यो छोडिन्छ। मान्यजीहरूले पनि त्यसलाई मात्रै प्राथमिकता दिनुहुन्न, त्यसलाई मात्रै प्राथमिकता दिनुपर्ने हो, बरु नयाँ चाहिँ प्रस्ताव नगर्नुपर्ने हो। उहाँहरू पनि नयाँ पनि गर्नुहुन्छ, पुरानो त हुनैपर्छ भन्नुहुन्छ, अनि बजेटको अभाव हुन्छ। त्यसले गर्दा यो खालको समस्या रहेको छ र यस्तो समस्यालाई कसरी समाधान गर्ने सबै मिलेर गर्नुपर्ने छ, तर गर्न सकेका छैन। उही कुरा दोहोरिन्छ, रिपिट हुन्छ र कामहरू चाहिँ हुन सकेका छैन। यो मान्यजीहरूको कुरामा म सहमत छु कि पूर्वाधारहरू बन्न सुरु गरेर अलपत्र परेका पूर्वाधारहरू थुप्रै छन्, त्यसमध्ये पुलहरू त कति छन् कति छन्, हामीले हिसाब यहाँ निकाल्दैछौँ कति रहेछन् भनेर। पुलको माग हुन्छ, 2 वर्षदेखि पुल बनाउन सकेका छैन, स्थानीय पुलहरू बनाउन सकेका छैन, त्यो स्थिति रहेको छ। विकल्पको बारेमा मान्यजीहरूले उठाएको सन्दर्भमा खोजी नै नभएको, अध्ययन नभएको होइन, हामी एकदमै त्यसको चाहिँ गत वर्षको बाढीको कारणले गर्दाखेरि जुन हामीलाई समस्या पर्यो, झन्डै झन्डै काठमाडौं नाकाबन्दी जस्तो भयो। हामीले पृथ्वी राजमार्ग चाहिँ हामीले 2 दिन पछाडि खोल्न नसकेका थियौँ भने पानीको अभाव भइसकेको थियो, खानेपानीको अभाव भइसकेको थियो, अन्य अभावहरू भइसकेको थियो। त्यसले गर्दाखेरि यता एकापट्टि बिपी बन्द भयो, अर्कोपट्टि यो पनि बन्द भएको भए त समस्या हुन्थ्यो। भनेपछि हामीले त्यस पछाडि विकल्पहरूको खोजी गरिरहेका छौँ र त्यसमा हामी एउटा लिस्टेड पनि गर्नेछौँ र यहाँहरूलाई जानकारी पनि गराउनेछौँ र यहाँहरूको पनि सहयोग आवश्यक छ। कुन चाहिँ विकल्प हुनसक्छ, कुन चाहिँ उपयुक्त विकल्प हुनसक्छ। हाम्रो के रहेछ भने विकल्पको कुराहरूमा ठुलै खर्च हामीसँग फेरि छैन, अनि साना साना भेहिकलहरू मात्रै चल्न सक्ने ती विकल्पमा, ठुल्ठुला भेहिकलहरू पनि त जानु त पऱ्यो, आवागमन त गर्नु पऱ्यो, त्यस्तोमा समस्या भएको अवस्था छ। तैपनि साना साना भेहिकलहरू भए पनि जति सकिन्छ ती विकल्पहरू खोजेर हामी जान अगाडि बढ्नका लागि कामहरू गरिरहेका छौँ। सीतापाइला धार्केको बाटो म पनि हिँडेको छु, त्यहाँ केही जोखिम छ, तर हामीले त्यसलाई एउटा विकल्पको रूपमा यो नागढुङ्गा मुगलिन तर्फको जुन बाटो छ त्यसको विकल्पको रूपमा त्यसलाई हामीले बनाइरहेका छौँ र लगभग बनाइसकेका छौँ, तर पनि त्यहाँ केही जोखिम चाहिँ रहेको छ। अब हाम्रो मान्य सीता गुरुङले भनेको कुरा एकदमै जायज छ। यो जति पनि आयोजनाहरू हामीले गर्दैछौँ मास्टर प्लान बिनाकै चाहिँ होइन, प्लान गरेका छौँ तर कार्यान्वयन राम्रो भएको छैन। प्लान चाहिँ एकदमै राम्रो ढङ्गले गरेका छौँ। हामीलाई वैदेशिक निकायहरूले पनि, विदेशी दातृ संस्थाहरूले पनि सहयोग गरेका छन्। मास्टर प्लान हामीले बनाएका छौँ, रोड सम्बन्धी बनाएका छौँ, अरू मास्टर प्लानहरू बनाएका छौँ, तर त्यसलाई कार्यान्वयन राम्रोसँग गर्न सकेको छैन। अब विपदको लागि तत्काल खर्च गर्नका लागि रकम हाम्रो मन्त्रालयमा चाहिँ केही छुट्याउने चलन रहेछ, छुट्याइँदो रहेछ, तर त्यो अपर्याप्त चाहिँ रहेछ। त्यसले गर्दा यसपटक चाहिँ गत वर्षलाई हेरेर म आइसकेपछि त्यसलाई झन्डै दोब्बरले हामीले बढाएका छौँ, तर पनि त्यो पनि सानै रकम हुन्छ। किनभने भर्खरै हामीले देख्यौँ कोशी राजमार्गमा त्यो लेउती खोला कि सेउती खोला हो, त्यो लेउती है, लेउती खोलामा त बगायौँ। त्यो ठाउँमा हामी अब अर्को के सोचिरहेका छौँ भने त्यहाँ जहिलेसुकै पनि अरबौँ खर्च गरे पनि त्यो ठाउँ चाहिँ त्यो जहिलेसुकै पनि बगाउने स्थिति छ। योभन्दा अगाडि पनि धेरै खर्च गराइसकेको छ, त्यसको विकल्प सोच्नुपर्छ कि भनेर पनि त्यो ढङ्गले पनि हामी सोचिरहेको अवस्था रहेको छ। अब अरू कुराहरू सबै प्राविधिक कुराहरू आइसकेका छन्। म अब दुईटा कुरामा भनेर आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। अरू धेरै कुराहरू यहाँ आइ नै सकेका छन्। भन्नुपर्ने कुराहरू त्यस्तो धेरै छैनन् यहाँहरूले दिनुभएको कुराहरूमा। अब यो यातायात व्यवसायीहरूको सन्दर्भमा गत राति मात्रै एउटा सम्झौता भयो। बिहानै मात्रै एउटा उसले मिडियाले मलाई सोधिरहेको थियो कि तपाईँहरूले चाहिँ अब यो यातायात व्यवसायीहरूसँग जुन सम्झौता गर्नुभयो यसले गर्दाखेरि कार्टेलिङ चाहिँ तपाईँहरूले अझै चाहिँ फेरि स्थापित गर्नुभयो भन्ने कुरा एउटा कुरा। अर्को कुरो प्रदेशको अधिकारलाई चाहिँ हनन हुने गरी तपाईँहरूले सम्झौता गर्नुभयो भन्ने खालको कुराहरू चाहिँ आएको छ। हामीले प्रदेशको अधिकारलाई हनन हुने खालको सम्झौता गरेका छैनौँ। के गरेका छौँ भने अहिले हामी केही सवारी तथा सार्वजनिक यातायात सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक हामीले अन्तिम अवस्थामा पुर्याएका छौँ, यसको तयारी गरिरहेका छौँ। यसले ती कुराहरूलाई सम्बोधन गर्ने हाम्रो तयारी रहेको छ। त्यसो हुँदाखेरि त्यो कानुन नआउन्जेलसम्म, हामीले छलफलमा नल्याउन्जेलसम्म अथवा त्यो कानुन अगाडि आउँछ, त्यस पछाडि मात्रै तलका प्रदेशहरूले चाहिँ कानुन बनायो भने सजिलो हुन्छ काम गर्न भन्ने हिसाबले उहाँहरूलाई हामीले अहिलेलाई तपाईँहरूले स्थगित राखिदिनुहोस् त्यो विषय भनेर अनुरोध मात्रै गरेका हौँ। एउटा विषय यो हो। अर्को चाहिँ अब राइट सेयरिङको जहाँसम्म कुरा छ, यसलाई हामीले कसरी कानुनी ढङ्गले अगाडि बढाउने, काम त भइ नै रहेको छ, काम भइरहेको छ, जनताले सुविधा पनि पाइरहेका छन्, तर त्यसलाई नियमन त गर्नु पर्यो नि, राज्यको दायरामा त ल्याउनु पर्यो नि। राज्यको दायरामा ल्याउनका लागि कानुन बनाउनु पर्यो, नियमावली बनाउनु पर्यो। कानुन नियमावली हामी बनाइरहेका छौँ। त्यसो हुँदाखेरि त्यसलाई पनि त्यो कानुन मार्फत, सङ्घीय कानुन मार्फत नै व्यवस्थित गरौँ भनेर हामीले भनेको र अहिले यातायात व्यवसायले हामीले त्यो ढङ्गले चाहिँ एउटा सम्झौता गरेर गण्डकी प्रदेशलाई हामीले अनुरोध गर्ने र उहाँहरूले अहिलेको लागि त्यो स्थगित गर्ने र पछि सङ्घीय कानुनबाट त्यसलाई व्यवस्थित गरिसकेपछि अगाडि बढ्ने भन्ने हाम्रो समझदारी सम्झौता भएको हो यातायात व्यवसायहरूसँग। तर पनि अब अहिलेसम्म पनि म यातायात व्यवसायहरूलाई के आग्रह गर्न चाहन्छु भने यही समिति मार्फत त्यसरी बन्दै गर्ने सन्दर्भको कुराहरू उहाँहरूको गलत छ, ठिक छैन। किनभने नेपाल भनेको चाहिँ एउटा यो यातायातको क्षेत्रमा यस्तो क्षेत्र हो कि जुन चाहिँ प्राइभेटले मात्रै सञ्चालन गरिरहेको छ। अब एउटा साझा यातायात छ सरकारी जस्तो भनेको, तर त्यो पनि सरकारी त होइन, त्यो त एउटा साझा संस्था सहकारी मार्फत सञ्चालन भएको संस्था हो। भनेपछि त्यो चाहिँ अब 100% प्राइभेटले सञ्चालन गरेको र सरकारबाट सञ्चालन नभएको सार्वजनिक यातायात हो। त्यसले गर्दा यो कुराहरूमा उहाँहरू जिम्मेवार भएर अगाडि बढ्नुपर्छ र सरकारसँग बसेर आफ्ना कुराहरू भएदेखि राख्नुपर्छ र बन्दै गर्ने कुरा र जनतालाई दुःख दिने काम चाहिँ उहाँहरूले गर्नु हुँदैन। म अहिले यहाँबाट पनि आह्वान गर्छु कि त्यसरी बन्द गरेर उहाँहरूले यसरी जनतालाई दुःख दिनु हुँदैन र उहाँहरूले त्यो फिर्ता लिनुपर्छ। अर्थात् सरकारले राति सम्झौता गरेको छ, त्यो सम्बन्धित प्रदेशमा प्रधानमन्त्री कार्यालय मार्फत पत्र जान्छ, त्यो पत्र जाओस् वा नजाओस्, पत्र गइसकेपछि मात्रै हामीले खोल्छौँ भनेर अहिले बन्द गरिरहेको भन्ने मैले सुनेको छु। त्यो गलत कुरा हो उहाँहरूको र उहाँहरूले त्यो खोल्नुपर्छ भनेर भन्न चाहन्छु। र अहिलेको स्ट्याटस मान्यजीहरूले बुझ्न खोज्नु भएको थियो, खास स्ट्याटस यही नै हो, अन्य पनि उहाँहरूका कुराहरू छन्, त्यसको सन्दर्भमा यातायात व्यवसायहरूसँग बसेर कुराहरू भइरहेको छ। अब यो कालीमाटीको पुलको सन्दर्भमा प्राविधिक कुरा हाम्रो हिसाबले भन्नुभयो होइन, यो पुल बनाउने निर्माण कम्पनीको निर्माण व्यवसायी बारम्बार मसँग पनि धेरैचोटि आउनुभयो, मसँग मलाई पत्र पनि दिनुभएको छ। र मैले चाहिँ के भनेको थिएँ भने त्यो यदि अदालतले गरेको स्टे अर्डर होस् वा अदालतमा भएको कुराहरू होस्, त्यसपरले रोक्दैन भने भन्नुको अर्थ के हो भने हामीलाई अर्थ मन्त्रालयले एउटा सर्कुलर पनि जारी के गरेको छ भने आर्बिट्रेसनबाट निर्माण व्यवसायीले जित्यो भने मन्त्रालय त्योभन्दा माथिल्ला उच्चसम्म अदालत, उच्च भनेको उच्च अदालत र सर्वोच्च अदालतसम्म पनि जानुपर्छ भन्ने परिपत्र गरेको छ। किनभने त्यो राज्य त अदालतबाट न्याय पाउनका लागि त जान त पाउनु पर्यो नि। त्यस्तो खालको सर्कुलर गरेको हुँदा सायद मन्त्रालय त्योभन्दा माथिल्लो अदालतमा गएको होला र अदालती प्रक्रियाले हामीलाई यदि रोक्दैन भने त्यो सञ्चालन गर्नका लागि उहाँहरूको अदालतको मुद्दा चलिरहन्छ, त्यो उहाँले कसले जित्ने कसले हार्ने त्यो हुने भयो अदालतको माध्यमबाट। यदि त्यसले रोक्दैन भने चाहिँ त्यो पुलको चाहिँ लोड टेस्ट भन्दो रहेछ। अनि पुलचोकको हाम्रो एउटा प्राविधिक टोलीले पनि एउटा दिएको छ होइन जी सर, पुलचोकको एउटा प्राविधिक टोलीले पनि एउटा सुझाव दिएको छ। त्यो सुझावलाई पनि हेरेर लोड टेस्ट गरेर त्यो सञ्चालनमा ल्याउनुपर्छ भन्ने धारणा मेरो रहेको छ र मैले सम्बन्धित हाम्रो मन्त्रालयको सम्बन्धित विभागको साथीहरूलाई त्यो कुराहरू भनेको छु र यदि त्यसलाई उहाँहरूले यदि सञ्चालन गर्न सकिने स्थिति हुन्छ लोड टेस्ट गरेर भने सञ्चालन गर्ने कुरामा हामी त्यो दिशातर्फ चाहिँ हामी गइरहेको कुरो म जानकारी गराउन चाहन्छु। अब अरू त लगभग लगभग मैले भनिसकेको कुराहरू होइन, मान्यजीहरूले थुप्रै कुराहरू उठाउनु भएको छ, यसलाई मैले टिपोट पनि गरेको छु र यसलाई हामीहरूले यहाँले दिएको सुझावलाई हामीले भोलिका दिनमा काम गर्नका लागि एउटा मार्गनिर्देशको रूपमा लिनेछौँ। यति कुराहरू राखेर म आफ्नो भनाइलाई अन्त्य।